हेलो हेलो नमस्कार, म जाङबु शेर्पा। स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ पोखरामा छौँ, पोखरामा चिया खाँदैछौँ। अब हामी चिया खाएर चाहिँ हामी पुरै फेवाताल घुम्नेछौँ। फेवातालमा डुङ्गा चढेर मन्दिरमा दर्शन गर्नेछौँ। त्यसपछि हामी पुरै पोखरा घुम्नेछौँ। चिया खाएर गएर तपाईँलाई हामी देखाउनेछौँ आजको पोखरा कस्तो हुन्छ। अब चाहिँ हामी फेवातालमा पुग्यौँ। हामी अब बोट चढेर मन्दिर घुम्नु जान लाग्यौँ।
कुन चाहिँमा हो हामी?
यसमा हो म पर जाउँ ल।
पल्टिँदा पल्टिँदैन।
चिसै रहेछ त यार।
हामी कहाँ बस्छौँ? यहाँ बस्दा हुन्छ?
ओ यस्तरी बस्ने त होला नि होइन? ल अब हामी पुरै फेवाताल घुम्दैछौँ। एकदम हामी चाहिँ दाजुभाइ हो, दाजुभाइ आज फेवाताल घुम्ने।
हुँदैछ।
नडराउनु ल, नडराउनु है, फेरि डर लाग्यो भने पनि नडराउनु। ल साथी हो, आज फेवाताल घुमेर अब हामी चाहिँ अब मन्दिर आइपुगिसक्यौँ हामी। तपाईँले देख्न सक्नुहुन्छ यो पोखरी फेवातालको बिचमा भएको मन्दिर। हामी ठ्याक्कै अब आइसक्यौँ। हाम्रो बोट यहाँ ल्यान्ड हुन्छ, त्यसपछि हामी झर्छौँ। हामी मन्दिर दर्शन गरेर फेरि यही बोटमा फर्किन्छौँ होइन, यही बोटमा फर्किन्छौँ।
यही बोटमा
अब मन्दिर देखाउने छु तपाईँलाई। त मन्दिर हामी मन्दिर आइसक्यौँ। मन्दिर चाहिँ यही हो। त्यो एकदम भिडभाड छ यहाँ मन्दिरमा। एकदम मन्दिरमा बोटै बोट छ वरिपरि, सबैजना बोट चढेर आउने हो। मन्दिरमा भिडभाड छ, पुरै भिड रहेछ है,
पुरै भिड छ मान्छेहरूको।
टन्नै छ
माछा पाउने चाहिँ यता।
चारतिरै पोखरी। यो चाहिँ मन्दिर चाहिँ पोखरीको बिचमा छ। अब हामी माछा हेर्छौँ, माछा हेर्छौँ यहाँबाट।
फालिदिनु पऱ्यो, खै फाल्दै त। सार्के होला फेरि।
यहाँ चाहिँ माछा
यहाँबाट खतरा स्टाइलले चलाइरहेछ।
अब केही छिनमा त्यहाँ एकदम रमाइलो हुँदो रहेछ यहाँ। त्यहाँ पुगेर त्यहाँको पनि रमाइलोहरू हामी देखाउनेछौँ तपाईँलाई।
अब सारङकोट पनि जान्छौँ हामी केबल कार चढेर।
अब त्यहाँ गएर नै पुरै जानकारी लिनुहोला, हामी पनि त्यहीँ गएर जानकारी दिने।
अब त्यहाँ पुगेपछि नै देखाउँछौँ, अहिले यहाँ भनिरहनु मिल्दैन मैले।
अहिले चाहिँ हामी डेभिड फल भन्ने ठाउँमा जाँदैछौँ, गुफामा। एकदम तल अन्डरग्राउन्ड गुफा।
यो चाहिँ महेन्द्र गुफा हो होइन, हेर्नु सक्नुहुन्छ तपाईँले। यो डेभिड फल भन्ने यो फेवातालबाट आएको पानी हो, यहाँनिर झर्ना झर्ने हो। यहाँ चाहिँ एकदम डरलाग्दो ठाउँ छ होइन। ओडारभित्र पनि अँधेरो, अँधेरोबाट हेर्दाखेरि सेतो झर्ना झर्ने अनि एकदम चिसो हावा आउने त्यो झर्नाबाट एकदमै डरलाग्दो छ, तर रमाइलो छ यहाँ ठाउँ। भित्र आनन्द आउने गुफा, गुफाभित्र पनि देवी देवता शिव पार्वतीको मूर्ति। त्यसैले गर्दाखेरि यहाँ मान्छेहरू आउने लस्कार हुन्छ, एकदम भिरमभिर, 24 घन्टा मान्छे प्याक। अनि अब हामी छिर्ने यही गुफाबाट हो। अब चाहिँ हामी देखाउनेछौँ, हेर्नुहोस् माथिबाट झरेको हिउँको धारा जस्तो, एकदम कस्तो सेतो हिउँ झरेको जस्तो, हिउँ पग्लेर झरेको जस्तो, अनि यहाँनिर चाहिँ हिउँ थुप्रेको जस्तो हेर्न सक्नुहुन्छ, हिउँ बसेको जस्तो देखिन्छ। अब सुरुङै सुरुङ निस्किन्छौँ हामी ओडारबाट। त्यसपछि यहाँबाट निस्किसकेपछि चाहिँ हामी कहाँ जान्छौँ, एकैचोटि लेक साइडको माथि स्तूपा भएको डाँडामा, त्यहाँबाट देखाउँछौँ तपाईँहरूलाई पोखराको चौर कस्तो रहेछ, कस्तो देखिन्छ, फेवाताल कस्तो देखिन्छ, सबै कुरो तपाईँलाई हामी माथि माथि डाँडाबाट देखाउनेछौँ। ल हेर्नुहोस्, हामी यसरी ओडारबाट छिर्दैछौँ। आउने पनि फटाफट आइरहेछ, हामी पनि जाँदैछौँ। सानो ओडारबाट छिर्नुपर्छ यहाँ। अब हामी छिर्नुको लागि लाइन बस्नुपर्छ, पालो पालो गरेर छिर्नुपर्छ। अब हामी छिर्छौँ। सानो बाटो छ ओडारको, र भित्र बत्ती टन्नै छ। अब चाहिँ हामी ठ्याक्कै स्तूपा आइपुगिसक्यौँ। माथि डाँडामा, धेरै माथि नै रहेछ, 3 किलोमिटर जति। आउनुहोस्, अब हामी देखाउनेछौँ तपाईँलाई पोखरा बजार, फेवाताल, यहाँबाट देखिने रमाइलो। हेर्नुहोस् त कति रमाइलो छ बजार, निलो ताल, आकाशमा सेतो बादल, कस्तो आनन्द आउने होइन। अब हामीले देखाउने भनेको यसरी नै हो, तपाईँलाई हामी देखाउँछौँ। र अब हाम्रो पनि समय सिद्धिएको सिद्धिएको जस्तो लाग्यो मलाई। अब फेरि पनि अर्को भिडियो बनाएर हाल्छौँ। अब हामी फेरि यता मुस्ताङतिर जान्छौँ, त्यसपछि फेरि मुस्ताङतिरको पनि भिडियो बनाएर हाल्नेछौँ। यस्तै यस्तै छ भिडियो, के कस्तो लाग्छ हेर्नुहोला, अनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब जाँदा जाँदै हामी टाइम पनि भयो, अब फेरि हामी मुस्ताङको भिडियो बनाएर हाल्नेछौँ तपाईँहरूलाई होइन। अनि त्यसपछि फेरि भेट होला भन्दै अब अहिले छुटेँ म तपाईँहरूसँग। अब बिदा पनि लिने बेला भइसक्यो। आजको दिनलाई यति नै हो होइन, फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै तपाईँहरूलाई बिदा मागेँ। बाई बाई, नमस्कार, फेरि भेटौँला है।